हाम्रो चाहिँ थरुवाटको आन्दोलन भएको छ, लिम्बुवानको आन्दोलन, तमुवानको आन्दोलन, मगरातको आन्दोलन, तामसालीको आन्दोलन, यो सबै खाले आन्दोलनमा चाहिँ हाम्रा चाहिँ धेरै साथीहरूलाई चाहिँ हाम्रो नेपाल सरकारबाट चाहिँ धेरै पीडा भएको छ। केही हाम्रो मान्य रेशम चौधरी जस्ता चाहिँ महान नेपालका आदिवासी पुत्रलाई अहिले जेल जीवन बिताउन चाहिँ नेपाल सरकारले बाध्य पारेको छ। त्यसकारण यो विविध विषयहरूलाई चाहिँ उठान गर्दै हाम्रा चाहिँ तपाईँको मान्य रेशम चौधरी लगायतका हाम्रा जेलबन्दीहरूलाई पनि नेपाल सरकारले चाहिँ क्षतिपूर्ति सहित बिना शर्त रिहा गर्नको लागि हामीले जोरदार माग गरिराखेका छौँ। यदि नेपाल राज्य, नेपाल सरकार, नेपाल देशका चाहिँ सबै शासकहरू चाहिँ यदि नेपालका आदिवासी जनजातिहरूलाई अधिकार सम्पन्न बनाउने चाहिँ घडीमा चाहिँ अगाडि बढेन भने, हामीले उठाएका माग मुद्दाहरू चाहिँ सम्बोधन गराउन अगाडि बढेन भने, अथवा चाहिँ नेपालका उत्पीडित समुदायको भाषा, धर्म, लिङ्ग, क्षेत्र, इतिहास, संस्कृति, संस्कार, चाडपर्व सबै चिजलाई चाहिँ अहिलेको लोकतन्त्रमा चाहिँ संस्थागत गरेर चाहिँ सबैले समान व्यवहार र समान चाहिँ तपाईँको स्थान दिन सकेन भने र नेपालको आदिवासी जनजातिहरूको पनि समानुपातिक प्रतिनिधित्व चाहिँ राज्य सरकारको सबै तह र निकायमा गर्न सकेन भने अथवा संविधानलाई संशोधन गर्न यो सरकार, यो शासकहरू चाहिँ यदि चुकेको खण्डमा चाहिँ फेरि नेपाल देशले चाहिँ अर्को एउटा चाहिँ तपाईँको चाहिँ दुःखद परिस्थिति बेहोर्न सक्छ।